हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको पाँचवटा नेपाली चलचित्रले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन पाँचवटा फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन पाँचवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, केदार घिमिरे, वर्षा शिवाकोटी, विल्सन विक्रम राई, शिशिर वाङदेल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र माग्ने राजा, विजय बराल, के के अधिकारी, मिरुना मगरको मुख्य भूमिका रहेको चलचित्र झनै हराएको मान्छे, नाजिर हुसेन, सञ्जिता लुइटेल र विशाल पहाडीको मुख्य भूमिका रहेको चलचित्र गुन्यु चोलो, सुरक्षा पन्त, आर्यन सिग्देल, नीति शाह, रिचा शर्माको मुख्य भूमिका रहेको चलचित्र कोसे ढुङ्गा र उता पल शाह, बेनिसा हमाल, नीति शाहको मुख्य भूमिका रहेको चलचित्र मोहर यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। पाँचवटा फिल्महरूलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। यी पाँचवटा फिल्महरूमध्येमा मोहर फिल्म बक्स अफिसमा हिट भइसकेको छ भने माग्ने राजा हिटको बाटोतर्फ अगाडि बढिरहेको छ। अरू फिल्मले भने ठिकठाकको मात्र कलेक्सन गरिरहेको छ। यदि यी फिल्महरू पनि सिङ्गल रिलिज भइदिएको भए पक्कै पनि यी फिल्महरूले पनि बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गर्ने देखिएको थियो। तर एकैचोटि मौरीको हुलसरी हप्तैपछि दुई दुईवटा फिल्म हलमा लागिसकेपछि पक्कै नै कुनै न कुनै फिल्मलाई असर पर्नेछ, जुन असर यतिखेर देखिएको पनि छ। साथीहरू, यी पाँचवटा फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने मोहर फिल्मले जो 27 दिनसम्म आइसक्दाखेरि विकास बोर्डको अनुसार हेर्ने हो लगभग 5 करोड हाराहारीको ग्रस कलेक्सन गरिसकेको छ भने निर्माण टिमको अनुसार त यो फिल्मको कलेक्सन लगभग त 5 करोड 70 लाखसम्म देखिएको छ। र माग्ने राजाको पनि कलेक्सन विकास बोर्डको अनुसार हेर्ने हो हिजोसम्मको लगभग 4 करोड 25देखि 30 लाखको देखिएको छ भने निर्माण टिमको अनुसार लगभग त 4 करोड 80देखि 85 लाख हाराहारीमा देखिने देखिरहेको छ। झनै हराएको मान्छेको विकास बोर्डको अनुसार कलेक्सन हेर्ने हो लगभग त 1 करोड 15देखि 20 लाख हाराहारीमा देखिने देखिरहेको छ भने कोसे ढुङ्गा र गुन्यु चोलोको कलेक्सन अफिसियली रूपमा सार्वजनिक भएको छैन र कोसे ढुङ्गाले हिजो पहिलो हप्ता पार गरुन्जेलसम्ममा लगभग 80 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र गुन्यु चोलोको भने चाहिँ हिजो 6 दिनसम्ममा लगभग 40देखि 45 लाख हाराहारीमा ग्रस कलेक्सन पुगेको देखिएको छ। र आजबाट मोहर फिल्मले 28 दिन, जनै हराएको मान्छे र माग्ने राजाले 14 दिन, कोसे ढुङ्गाले 8 दिन र गुन्यु चोलोले आजबाट 7 दिन पार गर्दैछ। आजको दिन यी पाँचवटै फिल्महरूको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी यहाँ कोसे ढुङ्गा फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ, आज यो फिल्मको निम्ति आठौँ दिन हो। आज दोस्रो हप्तामा छ फिल्म कस्तो भइरहेछ। एपक्युबमा बिहानको 12 बजेको सो राम्रो छ, अहिले 20% माथिको अकुपेन्सी छ। हामी बिहानको सोहरू हेरौँ। अब आजबाट लगभग डिल्ले खतम सिद्धिसकेको छ, सबै हलमा डिल्ले छैन, कुनै कुनैमा होला। यहाँ सिभिल मलमा 11:45को सोमा पनि 5-7 प्रतिशतको छ, त्यतिखेरसम्म बढ्न सक्छ। लभिङ मलमा 12 बजेको सो एक दुईवटा छ। लाइटमा डिम्याक्समा 12:15को सो खाली छ। हिजो अस्ति डिल्लेमा जे होस् राम्रै कलेक्सन गर्यो फिल्मले, विशेष गरी नेपालगञ्ज दाङमा राम्रो कलेक्सन गरे। यहाँ नेपालगञ्जकै बागेश्वरीमा पनि 5-7 प्रतिशतको अकुपेन्सी देखाएको छ 12 बजेको सोमा। आइप्लेक्स मल वान सिनेमाजमा फाटोफुटो देखिएको छ। यहाँ 12:30को सो छ, यहाँ पनि दुई चारवटा देखिएको छ। कालीमाटीमा 10:30को सो यहाँ छैन। आइएनआईमा यहाँ 1 बजेको सो खाली छ। एपेक्स मलमा 11:45को सो यहाँ पनि खाली छ। सिने रोयलमा 12 बजेको सो, यही चाहिँ ओपन ढिलो भयो। यो हल त यसले खतरा गरेको कमाएको 6-7वटा सोसम्म हाउसफुल भएको। यहाँले 5-7 प्रतिशतका अकुपेन्सी देखिएको छ 12 बजेको सोमा, 4 सो त अझै पनि पाएको छ। इन्फिनिटीमा 11:15को सो खाली छ। दाङमा 12:10को सो छ, यहाँ फाटाफुटो भइरहेछ, यहाँ पनि 3 सो छ। सिजी मलमा 11:45को सो खाली छ। पाथिभरामा 11:30को सो खाली छ। अब आजबाट वर्किङ डे भन्दा पनि डिल्ले सिधिसकेको छ, त्यही भएर ड्रप त देखिन्छ नै हिजो अस्तिको तुलनामा। मिड टाउनमा 10:30को सो यहाँ 5-7 प्रतिशतको देखिएको छ। बिग मुभिजमा 8:45को सो खाली छ। सिटी सिनेमामा 12:45को सो खाली छ। यहाँ 11:45को सो छ, यहाँ पनि खाली छ। यहाँ 10:15को सो यहाँ पनि छैन। त्यही हो, फाटोफुट्टा छ। अब हेरौँ दिउँसो इभिनिङसम्म कतिको हुन्छ, हामी तपाईँहरूलाई अवश्य जानकारी गराइहाल्नेछौँ। हामी माग्ने राजा फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ, यहाँ 1:15को सो छ, खाली छ। यहाँ सिटी सिनेमामा 12:15को सो खाली छ। बिग मुभिजमा दिउँसोको सो छ है यिनीहरू। मिड टाउनमा एक सो छ 11 बजेको, 8-10 प्रतिशतको देखिएको छ। जलमामा 11:45को सो छ, यहाँ 8-10वटा देखिएको छ, 8-10वटा त्यतिखेरसम्म बढ्न सक्छ। यो सबै दिउँसो छ, बिहानभन्दा पनि। सिने रोयलमा 12:15को सो छ, खाली छ, 3 सो पाएको छ। एपेक्स मलमा 12 बजेको सो, आइएनआईमा 11:30को सो खाली छ। आइप्लेक्स मलमा 8:45को सो होला, यो बिहानको दुई तिनवटा छ। लभिङ मलहरू सिभिल मलमा 11:45को सो दुई चारवटा छ। एफक्यूमा 11:30को सो बिहानको 15% माथिको अकुपेन्सी देखिएको छ, अझ बढ्न सक्छ। भक्तपुरमा 12 बजेको सो यहाँ फाटाफुट्टा देखिएको छ। वान स्टपमा 12:15को सो छैन। फ्रेन्ड सिनेमा धरानमा 8 बजेको सो बिहान छैन। इलाइटमा 12 बजेको सो फाटाफुट्टा देखिएको छ, बढ्न सक्छ।
अहिले मैले चेक गर्दा 8 बज्दैछ, त्यतिखेरसम्म बढ्न सक्छ। फाटाफुट यहाँ खाली छ। सिटी स्क्वायरमा 11:30को सो एक दुईवटा देखिएको छ। एनबी सेन्टरमा यो अब दिउँसो 1:30को सो हो, फाटाफुटा भइरहेको छ। यहाँ सिटिसीमा 10 बजेको सो दुई चारवटा देखिएको छ। यहाँ विराटनगरमा 12 बजेको सो, यो चल्न अलिक ढिलो भयो। यहाँ दुई चारवटा देखिएको छ। बिएसआर मुभिजमा 11:30को सो यहाँ खाली छ। बुटवलमा 12:15को सो एक दुईवटा देखिएको छ। पोखरामा 10 बजेको सो खाली छ। छाया सेन्टरमा 12 बजेको सो खाली छ। आइएनआईमा 11:30को सो खाली छ पुरै। कमल विनायकमा 11:30को सो खाली छ। जस ड्रप देखिएको छ, निकै बिग ड्रपै देखिएको छ। अब हेरौँ दिउँसो इभिनिङ सोको सोहरूमा कस्तो हुन्छ अकुपेन्सी, हामी तपाईँलाई बेलुका अवश्य जानकारी गराइहाल्नेछौँ। हामी जाने हराएको मान्छे फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ यो फिल्मको पनि बिहानको बुकिङहरू कस्तो छ। एनबी सेन्टरमा 11:30को सो खाली छ। सिटी स्क्वायरमा 12 बजेको सो खाली छ। भक्तपुरमा 11:15को सो यहाँ चाहिँ 5-7 प्रतिशतको रहेछ। अरू के हो, बिहान 8:30कै हाउसफुल र फास्ट फिलिङ आइएनआई। यो सायद त्यो के को लागि बुकिङ गरिएको छ, सायद कुनै कलाकार या नेताहरूलाई देखाउनलाई। आजकल त नेताहरूलाई फिल्म देखाउने, कलाकारहरूलाई फिल्म देखाउने त उनै चलिरहेछ, त्यही भएर होला। लभिङ मलमा 12:30को सो खाली छ। सिके सिनेमामा 11:45 15को सो यहाँ 8-10वटा देखिएको छ। आइएनआईमा यहाँ कति बजेको छ, 12 बजेको सो जस्तो छ। आइएनआईमा 11:30को सो एक दुईवटा देखिएको छ। यसको पनि त्यही छ हालत, ड्रप छ। अब हेरौँ दिउँसो र इभिनिङसम्म पाएको सोहरूमा कस्तो हुन्छ अकुपेन्सी, हामी तपाईँलाई अवश्य जानकारी गराइहाल्नेछौँ। हामी गुन्यु चोलोको एडभान्स बुकिङ चेक गर्न गइरहेछौँ। 11 बजेको सो हेरौँ, आइएनआईमा खाली छ। सिके सिनेमाजमा 12 बजेको सो। दिल्लीमा यो फिल्मले पनि केही हदसम्म राम्रो कलेक्सन गर्यो, यहाँ पनि छ 10-15 प्रतिशत अकुपेन्सी छ सिके सिनेमाजमा। लभिङ मलमा 11 बजेको सो यहाँ पनि 5-7 प्रतिशतको देखिएको छ, बढ्न सक्छ। आइएनआईमा यो बुटवलमा होला 10 बजेको सो, 10:30को सो एक दुईवटा छ। भक्तपुरमा यो बेलुका 5 बजेको छ। सिटी स्क्वायरमा 11 बजेको सो छ। राम्रो रेस्पोन्स छ फिल्मलाई, तर अफसोस धेरै फिल्महरूको बिचमा च्यापिएको छ, त्यही भएर भने यस्तो कलेक्सन गर्न सकिरहेको छैन। नाजिर हुसेनले यो फिल्मबाट अवश्य पनि सफलता हासिल गर्थे, तर के भन्नु, रिलिज डेट अलिक गलत भयो, रिलिज हुने टाइम अलिक गलत भएर फिल्मले भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन। दिल्लीमा जे सकेसम्म गर्यो, अब दिल्लीमा मात्रै गरेर भएन होइन। रञ्जनामा 12:15को सो यहाँनिर अलिअलि देखिएको छ 5-7 प्रतिशतको। यो धरानमा यो 1:15को सो छ, बाटोबाट भइरहेछ, बढ्न सक्छ। एफक्युबमा 1:15को फास्ट फिल्म गइरहेछ है, देख्न सक्नुहुन्छ। 60% माथिको अकुपेन्सी 3 सो पाएको छ, राम्रो छ। बेलुका 5 बजे पनि बुकिङ यतिको भइरहेछ है, होइन राम्रो। यस पिकअप लिन सक्छ, नलिने होइन, वर्ड अफ माउथको कारणले गर्दाखेरि पनि। दिउँसोको सोहरूमा कस्तो हुन्छ मेन कुरा, बिहान त त्यही हो, अकुपेन्सी कमजोरी हुन्छ। बिग मुभी झन् 12 बजेको यतिको छ है। अरू फिल्महरूको भन्दा यो फिल्मको राम्रो अकुपेन्सी देखिएको छ है, 15-20 प्रतिशतको देखिएको छ। भले सो कम छ यो फिल्मको अति नै अरू फिल्महरूको तुलनामा, तर ल हेर्नुहोस् अकुपेन्सी राम्रो देखिएको छ। यहाँ पनि 15% हाराहारीको अकुपेन्सी छ सिजी मलमा। इन्फिनिटीमा 11 बजेको सो, वान सिनेमाज कालीमाटीमा 11:15को सो, डिम्याक्समा 11:45को सो यहाँ पनि छ। बुटवलमा 11 बजेको सो ठिकै छ, एक दुईवटा हलहरूमा राम्रो देखिएको छ। अब हेरौँ दिउँसो इभिनिङ सोमा पाएको सोहरूमा कस्तो हुन्छ अकुपेन्सी, हामी तपाईँलाई बेलुका अवश्य जानकारी गराइहाल्नेछौँ। हामी मोर फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेछौँ। वान सिनेमाजमा छ 11 बजेको सोमा छैन, खाली छ। अब सोहरू त बिहान सो नै कम छ, एक त सो भने मतलब हलहरू नै कम छ। यहाँ भक्तपुरमा 5-7वटा देखिएको छ 11 बजेको, बुटवलमा 12 बजेको दुई तिनवटा छ, सिभिल मलमा 11 बजेको छ, यहाँ दुई चारवटा देखिएको छ। सिने रोयलमा 11:45को सो छ, यहाँ पनि दुई चारवटा देखिएको छ। भिएफएक्समा 11:50को सो छ, यहाँ खाली छ। यहाँ 12 बजेको सो छ, दुई चारवटा देखिएको छ। एसटिएसमा खाली छ। अब ठिकै छ यो फिल्मको त अब खासै त्यति छैन। यहाँ 2 बजेको सोमा फाटाफुटा भइरहेछ दुई चारवटा। एपेक्स मलमा 3 बजेको सो छ। फिल्म हिट भइसकेको छ, अब जति कमाउनु छ यो फिल्मको निम्ति नाफा हो, बोनस हो भनौँ होइन। फिल्मलाई अब कमाइरहेको छ। अब हिजो अस्ति पनि डिल्लीबाट आफै कमाएको हो, आज अब डिल्ली हटिसकेको छ, सिद्धिएको छ, त्यही भएर अब ड्रप छ, बुकिङ कम छ। अब हेरौँ दिउँसोको त बुकिङ अब डोरसेल बढी टिकट बिक्छ। रचनामा 5:30को सोमा खाली छ। यो वान सिनेमामा पनि बेलुकाको सो छ, खाली छ। सिजी मलमा 2:45को सो छ, दुई तिनवटा भइरहेछ, बढ्न सक्छ। हेरौँ दिउँसो पाएको सोहरूमा अकुपेन्सी बढ्न सक्छ, हेरौँ कतिको बढ्छ, हामी तपाईँलाई बेलुका अवश्य जानकारी गराइहाल्नेछौँ।
साथीहरू, हामीले यी पाँचवटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। डिल डे सकिएको छ, यसै कारणले गर्दाखेरि गुन्यु चोलोको दुई चारवटा हलहरूलाई छाड्ने भने यी सबै फिल्महरूको बिहानको अकुपेन्सी कमजोर देखिएको छ। माग्ने राजाको बिहानको ओभरअल अकुपेन्सी हेर्ने लगभग 5 देखि 8 प्रतिशतको देखिने देखिरहेको छ भने जनै हराएको मान्छेको 5 प्रतिशतको अकुपेन्सी देखिने देखिरहेको छ। गुन्यु चोलोको दुई चारवटा हलहरूमा अकुपेन्सी निकै राम्रो देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी लगभग 10 देखि 15 प्रतिशतको देखिने देखिरहेको छ भने कोसेढुङ्गाको 5 देखि 7 प्रतिशतको र मोर फिल्मको बिहान पाएको सोजहरूमा लगभग 5 देखि 7 प्रतिशतको अकुपेन्सी देखिने देखिरहेको छ। अब दिउँसो र इभिनिङ सोमा यी पाँचवटा फिल्महरूको अकुपेन्सीमा कतिको जम्प देखिन्छ त्यो तपाईँहरूलाई हामी भरे अवश्य जानकारी गरिहाल्नेछौँ। र आजको यी फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने मोर फिल्मले आज 28औँ दिन लगभग त 2 देखि 3 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने जनै हराएको मान्छेको कलेक्सन लगभग 2 देखि 4 लाख हाराहारीमा आउने देखिरहेको छ। ढुङ्गाको कलेक्सन लगभग 5 लाख हाराहारीमा आउने देखिरहेको छ भने माग्ने राजाको पनि कलेक्सन लगभग त 5 लाखभन्दा माथि जाने देखिरहेको छ। र उता गुन्यु चोलोले पनि बक्स अफिसमा 3 देखि 5 लाख हाराहारीको बिचमै ग्रस कलेक्सन गर्ने देखिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको पाँचवटा नेपाली चलचित्रहरूको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको पाँचवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।